आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ प्रगतिवादका विषयमा रहेको केही मान्यताहरू। आउनुहोस् प्रगतिवादलाई बुझ्ने गरी अध्ययन गरौँ। प्रगतिवाद पृष्ठभूमि र परिचय। यसलाई समाज परक समालोचना प्रणाली, मार्क्सवादी, समाजवादी, यथार्थवादी, द्वन्द्वात्मक भौतिकवादी, ईश्वर नमान्ने यस्ता यस्ता उपनामहरू पनि छन्। परिचयतर्फ जाउँ। वस्तुमा रहेको वस्तु तथ्य र वास्तविकताको उद्घाटनका लागि 19औं शताब्दीमा विकसित यथार्थवादको एक शाखाका रूपमा प्रगतिवादको उदय भएको पाइन्छ। यथार्थवादका मुख्य शाखाहरूमा सामाजिक यथार्थवाद र समाजवादी यथार्थवाद पर्दछन्। यी दुई शाखामध्ये समाजवादी यथार्थवादको उत्कर्ष हो प्रगतिवाद। प्रगतिवाद अङ्ग्रेजी शब्द प्रोग्रेसिजमको समानार्थी हो। प्रोग्रेस शब्दमा आइएसभी प्रत्यय लागि प्रोग्रेसिभ शब्दको निर्माण भएको पाइन्छ। उन्नतिशील, परिवर्तनशील, क्रान्तिकारिता, वामपन्थी विचार, मार्क्सवाद तथा समाजवादी यथार्थवाद जस्ता उपनामले पनि प्रगतिवादलाई बुझाउँछ। यथार्थवादले सामाजिक जीवन तथा जगतको चित्र यथातथ्यगत रूपमा पेश गर्दछ। वास्तविकतालाई बङ्ग्याउने, लुकाउने, छलछाम नगर्ने र जे छ त्यही आम मानव समक्ष साहित्यले प्रस्तुत गर्नुपर्दछ भन्ने मान्यता यथार्थवादी मान्यता हो। यथार्थवादको सैद्धान्तिक धरातलमा उभिएर विवेचनात्मक यथार्थवाद, आञ्चलिक यथार्थवाद जस्ता धेरै हाँगा उपहाँगा जन्मिए। यसै क्रममा मानवीय जीवन भोगाई र समाजका विविध पक्षहरूको उद्घाटन गर्ने ध्येयका साथ सामाजिक यथार्थवादको विकास भयो भने समाजमा भएको भौगोलिक विभेद, अन्याय, अत्याचार, शोषण, उत्पीडन, थिचोमिचो, आर्थिक असमानता, अभिजात्य वर्ग र सर्वहारा बीचको अन्तरलाई हटाई सर्वहारा वर्गको सत्ता स्थापनार्थ प्रयत्न गर्ने समाजवादी मान्यताको अनुसरण गर्दै समाजवादी यथार्थवाद विकसित भयो। यही यथार्थवादमा 19औं शताब्दीमा मार्क्सवादी विचारको प्रभाव पर्न गई प्रगतिवादी विचारको साहित्यमा प्रवेश पाएको पाइन्छ। समाज वर्गहीन हुनु पर्दछ। यसले समाजका निम्नवर्गीय मजदुर, किसान तथा शोषित उत्पीडित जनताका दुःख अन्त्य गर्न सकिन्छ भन्ने मान्यतालाई मार्क्सवादले अगाडि सारेको पाइन्छ। मार्क्सवादको साहित्यिक प्रयोगका रूपमा प्रगतिवादी मान्यता अगाडि आएको पाइन्छ। मार्क्सवादी दर्शनको मूल केन्द्र नै मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद हो। यस दर्शनले साहित्य रचनामा मात्र होइन, साहित्य समालोचनाका क्षेत्रमा पनि मार्क्सवादी दृष्टिकोणलाई अगाडि बढाएको छ। समाजपरक समालोचना प्रणाली, प्रगतिवादी समालोचना तथा समाजवादी समालोचना यी सबैमा मार्क्सको दर्शनको मूल आशय अन्तर्निहित भएर रहेको पाइन्छ। यी समालोचना प्रणालीले साहित्यिक कृतिको मूल निरूपण गर्नुपर्ने साहित्य कला तथा सौन्दर्यात्मक पक्षको बेवास्ता गरी लेखक, पात्र र विषयलाई मार्क्सवादी धारणाका आधारमा अध्ययन गर्दछ। यसबाट के भन्न सकिन्छ भने प्रगतिवादी मान्यता समस्त सृष्टि जगत, मानव समाज विकास प्रक्रिया, घटनाहरू तथा चेतन अचेतन वस्तुबारेमा मार्क्सवादले स्वीकार गरेका विश्वजनीन अवधारणा र त्यसको व्याख्याबाट पूर्ण रूपमा निर्देशित तथा सञ्चालित भएको पाइन्छ। प्रगतिवादी मान्यताको भित्रसम्म पुग्न मार्क्सवाद नबुझी असम्भव नै छ। मार्क्सवाद 19औं शताब्दीमा पश्चिममा विकसित एक सशक्त राजनैतिक मान्यता हो। यसको प्रणेताका रूपमा जर्मनी चिन्तक तथा दार्शनिक हेनरी कार्ल मार्क्स 1818-1883 लाई लिइन्छ। कार्ल मार्क्सले आफूभन्दा पूर्ववर्ती ग्रिसेली भौतिकवादी चिन्तक डेमोक्रेटस, हेराक्लिटस, जर्मन विचारक हिगेल, फायरबाख तथा फ्रेन्चेली समाजवादी तथा बेलायती अर्थशास्त्रीहरूका मान्यता तथा अवधारणाबाट प्रशस्त प्रभाव ग्रहण गरेका छन्।
मार्क्सवादको प्रवर्तन तथा र विकासमा कार्ल मार्क्ससँगै फ्रेडरिक एङ्गेल्सको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यिनीहरू दुवै मिलेर सन् 1848मा कम्युनिस्ट मेनिफेस्टो तयार पारेर अगाडि ल्याएपछि मार्क्सवादी मान्यताले स्पष्ट स्वरूप ग्रहण गर्यो। त्यसपछि मार्क्सले सन् 1867मा दास क्यापिटल प्रकाशित गरेर साम्यवादी मान्यतालाई मार्गदर्शन गरे। मार्क्स जगत र जीवनको रचनाको केन्द्रमा यथार्थलाई राख्दछन्। हामीसँग भएका चेतना, विवेक, बुद्धि, विचार, आत्मा सबै पदार्थकै परिणाम हुन्। पदार्थ परिवर्तनशील छ। यही परिवर्तित गुण भएको पदार्थबाट संसार निर्माण भएकाले संसार पनि परिवर्तनशील हुनु स्वाभाविक हो।
एउटा केहीले बाँधेर बाँध एउटा बाँधे लैजा।
परिवर्तित स्वभाव भएका सम्पूर्ण पदार्थमा समर्थित र विरोधी दुवै तत्त्वको अस्तित्व रहन्छ। अर्थात् पदार्थलाई विकास र विनाश दुवै उही भित्रका तत्त्वहरूले गर्दछन्। जब वस्तुमा निहित पूर्व गुणलाई विकसित गुणले विनाश गर्दछ, त्यसले नयाँ परिवर्तन गराउँदछ। यही एउटै पदार्थमा विनाश र विकासको गुण रहनु नै द्वन्द्वात्मक भौतिकवाद हो। यसलाई मैले फेरि दोहोऱ्याउनै पर्ने भयो, फेरि दोहोऱ्याउँ है, बुझ्नुपर्ने कुरा छुट्छ यो। फेरि सुन्नुहोला। मार्क्स जगत र जीवनको रचनाको केन्द्रमा यथार्थलाई राख्दछन्। हामीसँग भएका चेतना, विवेक, बुद्धि, विचार, आत्मा सबै पदार्थकै परिणाम हुन्। पदार्थ परिवर्तनशील छ। यही परिवर्तित गुण भएको पदार्थबाट संसार निर्माण भएकाले संसार पनि परिवर्तनशील हुनु स्वाभाविक हो। परिवर्तित स्वभाव भएका सम्पूर्ण पदार्थमा समर्थित र विरोधी दुवै तत्त्वको अस्तित्व रहन्छन्। अर्थात् पदार्थलाई विकास र विनाश दुवै उही भित्रका तत्त्वहरूले गर्दछन्। जब वस्तुमा निहित पूर्व गुणलाई विकसित गुणले विनाश गर्दछ, त्यसले नयाँ परिवर्तन गराउँदछ। यही एउटै पदार्थमा विनाश र विकासको गुण रहनु नै द्वन्द्वात्मक भौतिकवाद हो। यसले पदार्थमा निहित अवस्थालाई वाद, प्रतिवाद र संवादका रूपमा चर्चा गरेको छ। वाद पदार्थमा स्थिर अवस्थामा रहन्छ। प्रतिवादले वादको विरोधी मान्यता अगाडि सार्छ। यी वाद र प्रतिवाद र संवादको क्रमिक चक्र आरम्भ हुन्छ, जुन निरन्तर चलि नै रहन्छ। मार्क्सको विचार र दर्शनलाई व्यवहारमा उतार्ने कार्यमा भ्लादिमिर इलिच लेनिन र माओत्सेतुङको भूमिका पनि उल्लेखनीय रहेको पाइन्छ। समाजमा मानिसको जीविकोपार्जन तथा जीवन पद्धतिको निर्धारक तत्त्व सामाजिक अर्थव्यवस्था नै हो। आर्थिक अवस्था, आचरण र व्यवहारले वर्ग निर्धारण गर्दछ। समाजमा उच्च तथा अभिजात्य वर्गको शासन रहने हुँदा साहित्य पनि उनीहरू केन्द्रित रहन्छ। यस्ता अभिजात्य वर्गका लागि लिपिबद्ध साहित्य सौन्दर्यको पक्ष पोषणमा केन्द्रित रहन्छ, तर काव्य साहित्यले सबैलाई स्थान दिनु पर्छ। अझ समाजको विभेद अन्त्य गर्न क्रान्तिकारी आवाज उठाउनु साहित्यको मुख्य धर्म हो। साहित्य र सिर्जना प्राप्तिका यिनै मार्क्सवादी विचार र अवलम्बन गर्ने साहित्यिक मान्यता नै प्रगतिवाद हो। पृष्ठभूमि। समाजमा जाति, वर्ग, वर्ण व्यवस्था कुनै पनि सीमाहरू नराखी शोषणरहित समाजको निर्माणको अपेक्षा गर्ने मार्क्सवादी मान्यताबाट प्रभावित साहित्यिक सिद्धान्तका रूपमा प्रगतिवादी धारणा अगाडि आएको पाइन्छ। मुख्यतया प्रगतिवाद मार्क्सवादकै अनुप्रेरणामा अगाडि बढेको पाइन्छ, अगाडि बढेको मान्यता हो। तसर्थ प्रगतिवाद मार्क्सवादकै पृष्ठभूमिमा जन्मी हुर्किएको नवीन मान्यता हो। मार्क्सभन्दा पूर्ववर्ती चिन्तकहरू Owen, Fourier, Louis Blanc, लासेलीले समाजवादी धारणा अगाडि सारे पनि ती धारणा अवैज्ञानिक तथा कल्पनातीत मात्र थिए। त्यसैले प्रगतिवादी दृष्टिकोण र मार्क्सको नवीन समाजवादी मान्यतालाई George Lucas, Engels, Christopher Caldwell, Lenin, Mao Tse-tung, आदिका सैद्धान्तिक अवधारणाले पृष्ठपोषण प्रदान गरेको पाइन्छ। साहित्यमा प्रथम पटक सन् 1892मा जर्मन साहित्यकार गेर्हार्ट हाउप्टम्यानले the beggars नाटकको रचना गरी प्रगतिवादको प्रयोग गरेको पाइन्छ। साहित्यमा प्रथम पटक सन् 1892मा जर्मन साहित्यकार गेर्हार्ट हाउप्टम्यानले the beggars नाटकको रचना गरी प्रगतिवादको प्रयोग गरेको पाइन्छ। तत्कालीन समयका मजदुरमाथि शासकहरूबाट गरिएको शोषण, अत्याचार र पीडादायी व्यवहारका विरुद्धमा साइलेसियाका जुलाहाहरूले गरेको सङ्घर्षको कथामा आधारित यो नाटक मार्क्सको समाजवादी मान्यताबाट प्रभावित रहेर सिर्जना गरिएको पाइन्छ। जर्मनबाट प्रगतिवादको श्रीगणेश भएको भए तापनि यसको विकास जर्मनमा त्यति भएको पाइँदैन। प्रगतिवादी साहित्यको तीव्र प्रगति भने रुसी साहित्यमा नै भएको देखिन्छ। रुसमा प्रगतिवादी साहित्यको थालनी साहित्यकार म्याक्सिम गोर्कीबाट भएको पाइन्छ। रुसमा निरङ्कुश जारसत्ताको विरुद्धमा सक्रिय सहभागिता जनाएको गोर्की रुसका बुद्धिजीवी तथा नेताका रूपमा परिचित छन्। उनको आमा उपन्यास विशुद्ध प्रगतिवादी रचना हो। साहित्य रचनाका साथमा क्रान्तिलाई पनि गोर्कीले समान रूपमा अगाडि बढाएको पाइन्छ। गोर्कीबाहेक रुसी साहित्यमा प्रगतिवादी साहित्यको विकासमा टाल्स्टोय, मिखायल सोलोखोभ, लुनाचार्स्की लगायतको भूमिका पनि मूल्याङ्कनयोग्य छ। रुसी साहित्यपछि सन् 1935मा फ्रान्समा प्रगतिशील लेखक सङ्घको स्थापना र सन् 1962मा नयाँ हस्ताक्षर भन्ने प्रगतिवादी कविताको अभियान बेलायतबाट प्रारम्भ भएपछि प्रगतिवादी मान्यताले आफूलाई विश्वभर फैलाएको पाइन्छ। वर्तमान समयमा पनि प्रगतिवादी विचार सक्रिय नै रहेको पाइन्छ। आजको युग भौतिकवादी र बुद्धिवादी भएकाले पनि प्रगतिवादी मान्यतालाई सहज भएको पाइन्छ। समाजमा वर्गविहीनताको परिकल्पना गर्ने यस मान्यताले ईश्वर, धर्म, स्वर्ग, नरक, आत्मा, परमात्मा जस्ता अतार्किक कुरामा विश्वास गर्दैन भने यिनै मान्यताको जग्गामा उभिएको वर्गीय खाडलको विरोध अनि प्रगतिवादको क्षेत्रभित्र खाडलको विरोध पनि प्रगतिवादको क्षेत्रभित्र पर्दछ। मानवता, न्याय, समानता तथा भातृत्व र विश्वबन्धुत्वलाई आत्मसात गर्ने प्रगतिवादी अवधारणा तथा साहित्यले शोषित, उत्पीडित, असहाय, गरिब र विमुखा जनताका भावनाको वकालत गर्दछ। यसले समस्या प्रस्तुतिको यथार्थ चित्रण गर्ने फोटोग्राफी शैलीभन्दा एक कदम अगाडि गएर समस्या समाधानार्थ उपाय पनि सुझाउँछ र यो उपाय सङ्घर्ष र क्रान्ति नै हो भन्ने मान्यता राख्दछ। साथै कला र सौन्दर्यको प्रकटीकरणलाई मात्र साहित्य स्वीकार नगरी वर्गीय वास्तविकताको चित्रणलाई साहित्यको सुन्दरता ठान्दछ। प्रगतिवादी साहित्यमा प्रगतिवादको पर्यायका रूपमा प्रगतिशील शब्द पनि प्रयुक्त भएको पाइन्छ, तर प्रगतिशील शब्दले पूर्णतः प्रगतिवादको अर्थ वहन गर्न नसक्ने देखिन्छ। यसले अन्याय, अत्याचार, शोषण, वर्गीय विभेदलाई विरोध गरी समाजको प्रगतिमा आफ्ना धारणा व्यक्त गरे तापनि प्रगतिशीलताले साम्यवादी मान्यता, सशस्त्र क्रान्ति र सर्वहाराको समर्थन र निरङ्कुश शासनको विरोध गर्दछ। यति हुँदाहुँदै पनि पुँजीवादको विरोधमा प्रगतिवादकै साथ उभिन्छ। फेरि सुन्नुहोला, यति हुँदाहुँदै पनि पुँजीवादको विरोधमा प्रगतिवादकै साथ उभिन्छ, तर प्रगतिवादी मान्यता पूर्णतः साम्यवादी विचारबाट अनुप्रेरित हुन्छ। मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादलाई मान्यता तथा पूर्णतः साम्यवादी द्वन्द्वात्मक भौतिकवादलाई पूरा समर्थन र अनुसरण यसको चिनारी मानिन्छ। प्रमुख मान्यता मार्क्सको द्वन्द्वात्मक भौतिकवादी दर्शनबाट प्रेरणा ग्रहण गरी समाजमा रहेको वर्गीय विभेद अन्त्य गरी सर्वहारा वर्गको साम्यवादी सत्ता प्राप्तितर्फ केन्द्रित साहित्य रचनातर्फ आकृष्ट प्रगतिवादका मूलभूत मान्यताहरू निम्नानुसार छन्। कार्ल मार्क्स तथा फ्रेडरिक एंगल्सको सहकार्यमा स्थापित ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादमा आधारित रहेको समाजवादी मान्यतामा विश्वास गरी साहित्यको सृजनामा विश्वास जोड दिने सिद्धान्त प्रगतिवाद हो। समाजमा उच्च र निम्न वर्गका बीचमा रहेको वर्ग विभेदको कारण अर्थव्यवस्था भएकाले समाजमा अन्याय, शोषण, उत्पीडन अन्त्य गर्न वर्गरहित समाजको परिकल्पना प्रगतिवादले गर्दछ। धर्म, ईश्वर, स्वर्ग, नरक, आत्मा, परमात्मा जस्ता काल्पनिक, मनोगत तथा अनुमानिक कुराप्रति अविश्वास व्यक्त गर्नु प्रगतिवादी मान्यता हो। प्रगतिवाद सत्ता परिवर्तनका लागि सशस्त्र क्रान्ति र जनसङ्घर्षलाई आवश्यक महसुस गरी त्यसका लागि आवश्यक जनमत तयार पार्न उद्यत रहन्छ। साहित्यिक कला तथा सौन्दर्यात्मक तत्त्वहरूलाई भन्दा वस्तुजनित भावना तथा विचारलाई बढी स्थान दिने उद्देश्यमूलक रचनामा प्रगतिवादले जोड दिन्छ। मानवीय जीवन भोगाइका आरोह अवरोह, दुःख सुख, उज्यालो अँध्यारो, मजदुर, किसान तथा निम्नवर्गीय जनताको जीवन पद्धतिको अभिव्यक्तिमा प्रगतिवादको मुख्य रुचि पाइन्छ। सर्वहारा वर्गको नेतृत्व स्थापना गरी साम्यवादी समाज स्थापना गर्न सशस्त्र सङ्घर्ष समेत आवश्यक पर्न सक्दछ र त्यस उद्देश्य प्राप्तिका लागि साहित्यिक रचनाको उपयोगमा प्रगतिवादले विशेष चासो राखेको पाइन्छ। नेपाली साहित्यमा प्रगतिवादको प्रयोग। नेपाली साहित्यमा प्रगतिवादी साहित्यको लेखनको इतिहास खोतल्दै जाँदा हामी विक्रम सम्वत 2004 सालमा बनारसबाट प्रकाशित युगवाणी पत्रिकासम्म पुग्न सक्छौँ। लक्ष्मीप्रसाद देवकोटाले राणा शासन विरोधी रचना प्रकाशित गरेर प्रगतिवादी मान्यता अगाडि सारेको पाइन्छ, तर ती रचनामा पूर्ण प्रगतिवाद नभएर स्वच्छन्दतावादी प्रगतिवादी दृष्टिकोण प्रस्तुत भएको देखिन्छ। यसमा देवकोटासँगै सिद्धिचरण श्रेष्ठ, गोपालप्रसाद रिमाल, केदारमान व्यथित आदि देखिन्छन्। आख्यान विधामा भने 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछि प्रभाव परेको पाइन्छ। विक्रम सम्वत 2008मा भासु पासाको किसानले प्रगतिवादको प्रारम्भ गरेको पाइन्छ। उनीसँगै हृदयचन्द्र सिंह प्रधान, मोदनाथ प्रश्रित, मोहन विक्रम सिंह, रमेश विकल, खगेन्द्र सङ्ग्रौला, पारिजात आदि देखिन्छन्। उपन्यासमा विक्रम सम्वत 2011मा मुक्तिनाथ तिम्सिनाको अछुतको प्रगतिवादको प्रारम्भ गरेको पाइन्छ। उपन्यासका क्षेत्रमा पनि माथि उल्लेखित लेखकहरू नै अग्रपङ्क्तिमा देखिन्छन्, जसमा हृदयचन्द्र सिंह प्रधान, रमेश विकल, डीपी अधिकारी, खगेन्द्र सङ्ग्रौला, मेदनाथ प्रश्रित, पारिजात आहुति आदि उल्लेखनीय छन्। खण्डकाव्य र महाकाव्यका क्षेत्रमा पनि प्रगतिवादको प्रभाव रहेको पाइन्छ। मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको जग्गामा उभिएर नेपाली साहित्यमा पनि प्रगतिवादको प्रारम्भ भएको पाइन्छ। विक्रम सम्वत 2006 सालमा खुलेको नेपाल कम्युनिस्ट पार्टी र विक्रम सम्वत 2009 सालमा प्रगतिशील लेखक सङ्घको स्थापनाले प्रगतिवादी साहित्यमा ठूलो योगदान पुर्याएको पाइन्छ। यो वाद विक्रम सम्वत 2017को राजनैतिक परिवर्तनपछि पुनः सक्रिय अवस्थामा देखिएको पाइन्छ। नेपाली साहित्यको नेतृत्वदायी मान्यताका रूपमा नरहे पनि महत्त्वपूर्ण सहायक मान्यताका रूपमा वर्तमान समयमा पनि प्रगतिवादी मान्यता नेपाली साहित्यमा रहेको पाइन्छ भन्दै यसरी नै यो प्रसङ्ग पनि सकिन्छ। धन्यवाद।